लकडाउनको बीचमा भन्सार नाकाबाट ८ अर्ब ६१ करोड ८ लाख ९८ हजार रुपैयाँ बराबरको सामान आयात भएको छ। लकडाउनको अवधिमा आयात भएका सामानहरू अत्यावश्यक वस्तु तथा सेवासँग सम्बन्धित रहेको भन्सार विभागले जनाएको छ। चैत ११ गतेदेखि चैत २२ गतेसम्म १३,२४१ टन खाना पकाउने एलपी ग्यास आयात भएको छ। ३,९४० किलोलिटर डिजेल र ३,५२४ किलोलिटर पेट्रोल आयात भएको छ। यस अवधिमा २१,५२० टन खाद्यान्न आयात भएको छ। लकडाउनको आदेश जारी भए यता १४,७४८ टन तरकारी र ९,२५९ टन गेडागुडी आयात भएको छ। २,९०२ टन फलफुल आयात हुँदा ७ टन दुधजन्य पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। यस बीचमा ३६ करोड ५७ लाख २९ हजार मूल्य बराबरको तयारी औषधि आयात भएको छ भने ६ करोड २३ लाख ४३ हजार रुपैयाँ बराबरको औषधिको कच्चा पदार्थ आयात भएको छ। सरकारले लकडाउनको आदेश जारी गरेसँगै अहिले अत्यावश्यक वस्तु र सेवासँग सम्बन्धित सामान मात्रै आयात भइरहेको भन्सार विभागले जनाएको छ। राजस्व दर बढी हुने मेसिनरी पार्ट्स उद्योग धन्दाका कच्चा पदार्थहरूको आयात भने अहिले पुरै बन्द छ। त्यसैगरी लकडाउनका कारण भन्सार राजस्व संकलनमा ठूलै असर पर्ने देखिएको जानकारहरू बताउँछन्। सामान्य अवस्थामा पनि यस वर्ष भन्सार राजस्वको निर्धारित लक्ष्य हासिल गर्न चुनौती रहेको थियो, तर लकडाउनका कारण अत्यावश्यक बाहेकका वस्तुको आयात रोकिएपछि लक्ष्य अनुसार राजस्व संकलन हुने सम्भावना निकै नै कम देखिएको छ। लकडाउनको अवधिमा पेट्रोलियम पदार्थ खासै धेरै खपत नभएका कारण चैत १२ गते यता आयात पनि धेरै नभएको भन्सार विभागले स्पष्ट पारेको छ। लकडाउन अझै लम्बिँदैछ र यसले राजस्व संकलनमा ठूलो असर पर्ने विभागले जनाएको छ। भन्सार राजस्व संकलनमा चालु आर्थिक वर्षको फागुनसम्ममा खासै फरक नपरेको भए पनि चैतबाट भने प्रभाव पर्न थालेको समेत विभागले स्पष्ट पारेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।